र मलाई अहिले उहाँले एउटा मैले लास्टमा ऊ पनि गरेको छु, कस्तो भने अमेरिकाले भिजा दिएनछ होइन, प्रोफेसर डाक्टर है लाई भिजै दिएनछ। अनि मैले के भनेको छु भन्दाखेरि बरु त्योभन्दा धरान आउनु होइन, एउटा श्रम गरौँ, श्रमको कल्चर हामीले उस गर्नु, अनि पछि देशलाई श्रमद्वारा समृद्ध बनाएर अमेरिकाभन्दा समृद्ध र शक्तिशाली भइसकेपछि उताको प्रोफेसर आउनु खोज्दा हामी पनि भिजा नदिउँ न, हामी पनि भिजा नदिउँ न भनेर भनेको थिएँ। नाङ्गा बाबा भन्नुहुन्छ होइन,
अरू सबै भन्नु डाक्टर साहब, यो नाङ्गा बाबा चाहिँ नभन्नु है भन्नुहुन्छ।
मलाई जे भन्दा भन्छ नाङ्गा बाबा चाहिँ मलाई नभन्नै भनेको है, हाँस्दै हुनुहुन्थ्यो। म फेरि समाजलाई पनि अनुरोध गर्न चाहन्छु, मलाई चाहिँ 10वटा कार्यक्रममा बोलायो भने म दुईटातिर जान्छु कि होइन, नत्र जाँदिनँ। नै भन्नु सक्नु पऱ्यो नि त। अब ठ्याक्क बोलाइदिने अनि प्रमुख अतिथि बोलाइदिने है। अब म त झन् साह्रो म त सजिलो पनि भयो, पार्टीको छुइनँ, अब पार्टीकोबाट बोलाइदिने होइन।
दिनभरि त्यहीँ राखिदिने।
अनि दिनभरि यसो गरेर बस्यो, प्रमुख अतिथि लास्टमा बोल्नुपर्छ, 5 घन्टा त्यो एउटा कार्यक्रममा खाइदिने है। अनि कार्यकारी पदमा बसेको मान्छेले 5-5 घन्टा चाहिँ नि आमसभामा के अरे समय बिताउनु मिल्छ? चलन हाम्रो के छ भने लास्टमा गएर पैसा दिने, रेडबुकमा चाहिँ आउने होइन, साउन्डमै आउने, अनि लास्टमा गएर पैसा दिने, लास्टमा गर्नुपर्ने, अनि कति असारतिर गर्नुपर्ने।
सुरुमा बजेटमा पनि पर्ने, त्यो भनेको असार नै पुग्नु पर्ने।
अनि त्यसो होइन है भनेर कराउँदा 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 होइन, अनि त्यो धेरै करायो भने फेरि गुनासो क्या, मेरो लागि कराएको र म होइन, म त गीतै बनाउँछु कति त है। पोलिटिक्समा आउने बित्तिकै तपाईँ जति नै राम्रो काम गर्नु, समाजसेवा गरिन्जेल तपाईँको कोही पनि विरोधी हुँदैन।
हजुर हो।
जब तपाईँ पोलिटिक्समा उठेर भोट माग्न थाल्नुहुन्छ नि, त्यहाँदेखि तपाईँको विरोधीहरू एकतिर लाग्छ, समर्थकहरू पनि हुन्छ है फेरि है, त्यस्तो हुन्छ। र त्यो त के अरे नेचरै हो। त्यसले गर्दा कसैले मलाई गाली, मलाई सबभन्दा धेरै गाली खाने मेयरै हो नि म। पार्टी खोल्नु चाहिँ मुद्दामा क्लियर हुनु होइन, हामी गणतन्त्र हुने कि राजतन्त्रमा जाने कि होइन, तपाईँको चाहिँ नि एकात्मक हुने कि सङ्घात्मक हुने कि होइन, धर्मनिरपेक्षताको बारेमा के बोल्ने भन्ने कुराहरूमा त हामी त क्लियर हुनुपर्छ।
हो, भोलि फेरि विवाद आएर लफडा परिहाल्छ।
फेरि मुद्दामा क्लियर भएन भने त पार्टी बन्दैन हेर्नुहोस् है। यी कुराहरू अब यो स्वतन्त्र जस्तो एकछिन भेटौँ, चिया खाउँ, समय हुन्छ भने हुन्छ भनेर त भएन।
हो हो,
त्यो यात्रा त धेरै लामो यात्रा हो।